जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस आत्मिक शिक्षामा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन एकदमै महत्त्वपूर्ण छ, पारिवारिक आराधना अर्थात् फ्यामिली वर्शिप।
भनेपछि यो पारिवारिक आराधना भनेको आखिर के हो त? यो भनेको जानी जानी मनैदेखि हाम्रो घरभित्र परमेश्वरको लागि एउटा खास समय छुट्याउनु हो। यो यस्तो समय हो जसले हाम्रो परिवारको आत्मिक जगलाई, त्यो भित्री शक्तिलाई एकदमै बलियो बनाउँछ। यो हाम्रो तालिकामा थपिएको एउटा काम मात्रै होइन, यो त परिवारको मुटुको धड्कन जस्तै हो, जहाँ सबैजना सँगै बसेर परमेश्वरको महिमा गर्छन्, उहाँको वचनबाट सिक्छन् अनि एक अर्काको लागि प्रार्थना गर्छन्।
अनि हेर्नुहोस् त, येशूको यो प्रतिज्ञा नै पारिवारिक आराधनाको केन्द्रबिन्दु हो। एकछिन सोचौँ त, यो कति शक्तिशाली कुरा हो। जब एउटा परिवार उहाँको नाउँमा एकसाथ जम्मा हुन्छ, परमेश्वर स्वयं त्यहाँ उपस्थित हुनुहुन्छ। उहाँको उपस्थितिले हाम्रो घरलाई एउटा पवित्र स्थानमा बदलिदिनुहुन्छ। ठिक छ, अब हामी यसको महत्त्वबारे कुरा गरौँ। यो किन यति जरुरी छ? यो केवल एउटा परम्परा मात्र होइन, तर सम्पूर्ण परिवारको लागि गहिरो आत्मिक आशिषको स्रोत हो।
सबैभन्दा पहिलो कुरा, जब परिवारले सँगै परमेश्वरको आराधना गर्छ, तब उनीहरू एउटै एकाइको रूपमा परमेश्वरको नजिक आउँछन्। यसले विश्वासलाई किताबको कुरा मात्रै नभएर एक साझा र जिउँदो अनुभव बनाइदिन्छ।
योसुले गरेको यो घोषणा सुन्नुहोस् त, यो केवल इतिहासको एउटा भनाइ मात्रै होइन, यो त हरेक क्रिश्चियन परिवारको लागि एउटा आह्वान हो। परमेश्वरलाई प्राथमिकता दिने यो शक्तिशाली पारिवारिक प्रतिबद्धता नै वास्तवमा पारिवारिक आराधनाको मुटु हो। अर्को कुरा, परमेश्वरको वचनले परिवारलाई प्रेमको एउटा नदेखिने तर बलियो धागोले बाँध्छ। जब परिवार सँगै बसेर वचन अध्ययन गर्छ, यसले एकअर्कालाई क्षमा दिन, धैर्य गर्न र एकअर्कालाई सहयोग गर्नको लागि एउटा बलियो, कहिल्यै नटुट्ने आधार तयार गर्छ।
यो पदले कति सुन्दर ढङ्गले देखाउँछ हैन र? आराधनाको समयमा सिकेका कुराहरूले हाम्रो घरको दैनिक जीवनमा सिधै असर पार्छन्। प्रेम र एकता भनेको खालि महसुस गर्ने कुरा मात्र रहेनछ, यो त परमेश्वरको वचन पालन गर्दा फल्ने मिठा फल रहेछ। अनि यही फलले नै हाम्रो घरलाई साँच्चीकै शान्त र सुन्दर बनाउँछ।
यो पनि याद राखौँ कि घर भनेको हाम्रा छोराछोरीहरूको लागि पहिलो र सबैभन्दा महत्त्वपूर्ण आत्मिक पाठशाला हो। अनि यो पाठशालाका शिक्षकहरू को हुन् त? हामी, अर्थात् आमाबुबा।
यो केवल एउटा सुझाव होइन, यो त आमा बाबुको लागि एउटा पवित्र बाइबलीय आदेश हो कि हामीले घरमा निरन्तर शिक्षा दिएर आफ्नो विश्वास अर्को पुस्तामा सार्नुपर्छ।
साथै परमेश्वरको वचनले एउटा आत्मिक कम्पास र ढालको रूपमा पनि काम गर्छ। जीवनको अन्ध्यारो मोडहरूमा सही बाटो देखाउँछ र परिवारलाई बाहिरी संसारका चुनौतीहरूको सामना गर्न आत्मिक रूपमा तयार पार्छ।
हो, साँच्चै यही वचन नै त्यो ज्योति हो। यसले हाम्रो परिवारको यात्रालाई उज्यालो बनाउँछ र हामीलाई यो अन्धकार संसारमा मार्गदर्शन र सुरक्षा दिन्छ, जुन हाम्रो यात्राको लागि एकदमै आवश्यक छ।
ल, अब हामी किन महत्त्वपूर्ण छ भन्नेबाट कसरी गर्ने भन्नेतर्फ लागौं। नआत्तिनुहोस्, पारिवारिक आराधना सुरु गर्न त्यस्तो गाह्रो छैन, यो एकदमै सरल हुन सक्छ।
यहाँ एउटा सरल तर शक्तिशाली ढाँचा छ। स्तुतिबाट सुरु गर्ने, त्यसपछि बाइबल पढ्ने, पढेको कुराको अर्थ के हो भनेर एकअर्कासँग बाँड्ने अनि सँगै प्रार्थना र धन्यवादमा अन्त्य गर्ने। यो कुनै पनि परिवारको तालिकामा सजिलै मिलाउन सकिन्छ, चाहे त्यो 10-20 मिनटको लागि मात्रै किन नहोस्। मुख्य कुरा भनेको निरन्तरता हो।
अब प्रार्थनाको यो महत्त्वपूर्ण चरणमा अलिकति ध्यान दिउँ। परिवारको रूपमा आफ्ना बोझहरू एकअर्कासँग बाँड्न र परमेश्वरको मार्गदर्शन खोज्नको लागि यो एकदमै महत्त्वपूर्ण छ।
यही सिद्धान्तअनुसार परिवारहरूले आफ्ना सबै चिन्ताहरू, चाहे ती ठूला हुन् वा साना, सँगै मिलेर परमेश्वरको अगाडि ल्याउन सक्छन्। यसो गर्दा विश्वास बढ्छ र पारिवारिक बन्धन अझ बलियो हुँदै जान्छ।
अब हामी बाइबलबाट केही प्रेरणादायी उदाहरणहरू हेरौँ न त। यसले हामीलाई के देखाउँछ भने परिवार केन्द्रित विश्वास कुनै नयाँ कुरा होइन, यो त एउटा पुरानो बाइबलीय सिद्धान्त हो। यसले हामीलाई पछ्याउनको लागि एउटा सुन्दर नमुना दिन्छ।
बाइबलमा हामी कोर्नेलियसको उदाहरण पाउँछौँ। उनी एक रोमी अफिसर थिए। आफ्नो पद र पृष्ठभूमि जे भए पनि उनी एक भक्त व्यक्ति थिए जसले आफ्नो सम्पूर्ण घर परिवारलाई परमेश्वरको भय मान्न डोर्याए।
यसले के देखाउँछ भने
घरको मोलीको विश्वासले कसरी सम्पूर्ण परिवारलाई असर पारेको थियो। उनको विश्वास व्यक्तिगत मात्र थिएन, तर सामूहिक थियो, जसले सबैलाई समेटेको थियो।
त्यस्तै गरी हामी लिदियाको कथा पाउँछौँ, जो एक सफल व्यापारी थिइन्। जब उनले सुसमाचारलाई स्वीकार गरिन्, उनको विश्वासले उनको घरमा यस्तो प्रभाव पार्यो कि उनको सम्पूर्ण परिवारले नै बप्तिस्मा लियो।
यसले के कुरामा जोड दिन्छ भने बाइबलको समयमा परमेश्वरप्रतिको समर्पण प्राय एक व्यक्तिगत निर्णय मात्र नभएर एक शक्तिशाली परिवारव्यापी अनुभव थियो।
अब हामी निष्कर्षमा आइपुगेका छौँ। यो सबै कुराको जग के हो भन्ने कुरालाई फेरि एकपल्ट जोड्थ्यौँ। पारिवारिक आराधनाको अपार मूल्य र आधारभूत महत्त्वलाई हामीले साँच्चीकै हृदयदेखि नै बुझ्नुपर्छ।
यी हुन् पारिवारिक आराधनाका केही मुख्य फाइदाहरू। घरमा प्रेम र शान्ति, आत्मिक रूपमा बलिया सन्तान, परमेश्वरको मार्गमा हिँड्ने परिवार र समस्या पर्दा उहाँको सहायता। यो एउटा यस्तो आत्मिक लगानी हो जसको प्रतिफल अहिले मात्र होइन, अनन्तसम्म रहन्छ।
र अन्त्यमा यो शक्तिशाली पद नै हाम्रो मुख्य शिक्षा हो। एउटा बलियो परिवार निर्माण गर्ने हाम्रा सबै प्रयासहरू परमेश्वरलाई केन्द्रमा नराखिकन व्यर्थ हुन्छन्।
अब अन्त्यमा हामी सबै मिलेर प्रार्थना गरौँ। हे हाम्रो प्रेमी स्वर्गीय पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई आफ्नो वचनद्वारा सिकाउनुभयो। आज हामीले पारिवारिक आराधनाको महत्व र आशिषको बारेमा सिक्यौँ। हे प्रभु, हाम्रो परिवारलाई तपाईँको प्रेम र सत्यमा बलियो बनाइदिनुहोस्। हामीलाई प्रत्येक दिन तपाईँको वचन पढ्न, साथमा प्रार्थना गर्न र तपाईँलाई आराधना गर्न सहायता गर्नुहोस्। हाम्रो घरलाई तपाईँको शान्ति, प्रेम र आनन्दले भरिदिनुहोस्। हाम्रो परिवारलाई पापबाट जोगाउनुहोस् र तपाईँको मार्गमा हिँड्न शक्ति दिनुहोस्। हे प्रभु येशू, हाम्रो घरलाई तपाईँको उपस्थितिको घर बनाइदिनुहोस्। हामीले गर्ने हरेक काममा तपाईँको महिमा होस्। यो सबै प्रार्थना हामीले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा माग्छौँ। आमेन।